वैशाख 9 गते नेकपा स्थापना दिवसका दिन जिल्ला नेतृत्व टुङ्ग्याउँदा नेकपाका नेताले फलामको ढोका तोडियो भनेर खुसी व्यक्त गरेका थिए। तर बलियो ढोका खोले पनि अरू काम फटाफट अगाडि बढेन। बरु फलामको ढोका खोलेको झन्डै एक महिनापछि मात्रै जेठ 3 गते नेकपाले 21 जनवर्गीय संगठनको नेतृत्व टुङ्ग्यायो। आधा जेठ सकियो, नेकपामा अझै धेरै काम बाँकी छन्। शनिबार बस्ने भनिएको सचिवालय बैठक सोमबारसम्मका लागि सरेको छ। त्यसबीचमा आवश्यक परामर्श गरेर कार्यविभाजन सम्बन्धी काम टुङ्ग्याउने नेकपाका एक अध्यक्ष प्रचण्डको विश्वास छ।
18 कोलाई हामीले 20मा सारिएछ पर्सीलाई। भोलि प्रधानमन्त्रीजी र मेरो चाहिँ अलि प्रस्ताव अन्तिम रूप दिने कुरा हुन्छ र पर्सी सचिवालयमा छलफल भएपछि विषयहरू कार्यविभाजनसँग सम्बन्धित विषय टुङ्ग्याउने उद्देश्यको साथ नै हामीले बैठक बस्दैछौँ।
तर अवस्था प्रचण्डले विश्वास गरे जस्तो सजिलो छैन। शीर्ष नेताहरू नै जोडिएका संगठन विभाग, स्कुल विभाग, विदेश विभाग, प्रचार प्रसार विभाग र आर्थिक विभाग कसलाई दिने भनेर शीर्ष तहमा पेचिलो लडाइँ छ। पोलिट ब्युरो गठनका लागि नाम टुङ्ग्याउन बाँकी छ। जिल्ला इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तयको विषय बढी पेचिलो छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली, अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल आआफ्नो समूहका नेतालाई धेरैभन्दा धेरै जिम्मेवारी दिने पक्षमा हुनुहुन्छ। ओली रामबहादुर थापालाई तथा प्रचण्ड र नेपाल वामदेव गौतमलाई संगठन विभागको जिम्मेवारी दिन चाहनुहुन्छ। एक व्यक्ति एक पद हुनुपर्ने भन्दै यो विषयमा गौतमले सचिवालय बैठकमा लिखित मत राख्नुभएको छ र यही बेला नेता नेपालले विधि र पद्धतिको मुद्दा उठाउनु भएको छ।
यो पार्टी एकताबद्ध भएर नै जान्छ। सामूहिक नेतृत्वको प्रणालीलाई अवलम्बन गर्ने कुराहरू, विधिको पालना गर्ने कुरामा बढ्ता जोड दिनुपर्छ। सामूहिक बुद्धिको बढ्ता प्रयोग गर्नुपर्छ। सबैको स्ट्रेन्थहरू मिल्यो भने जस्तोसुकै कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने बुझ्नु जरुरी छ।
शीर्ष नेताहरू बीचको कार्यविभाजनभन्दा ठिक अगाडि आलो पालो सरकारको नेतृत्व गर्ने पूर्ववत सहमतिलाई बहसमा ल्याएर प्रचण्डले प्रधानमन्त्री ओलीमाथि दबाब बनाउन खोज्नु भएको छ। यसको असर पक्कै पनि सोमबार बस्ने सचिवालय बैठकमा देखिनेछ। अर्कोतर्फ जिम्मेवारी बाँडफाँडलाई लिएर यतिबेला नेकपाभित्र नयाँ समीकरण देखिएको छ। 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव विष्णु पौडेल, रामबहादुर थापा र ईश्वर पोखरेल एकातिर हुनुहुन्छ। अर्कोतर्फ अर्का अध्यक्ष प्रचण्ड, नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ हुनुहुन्छ। विधानत आगामी एक वर्षभित्र नेकपाले महाधिवेशन गर्नुपर्छ। महाधिवेशनमा हुन सक्ने सम्भावित शक्ति सङ्घर्ष र समीकरणलाई ख्याल राखेर नेकपा शीर्ष नेताले अहिले पदीय लेनदेनमा धेरै चासो दिएका छन्। यसले नेकपा भित्रको अन्तर्कलह अरू बढाउन सक्ने खतरा छ। हिमालय टेलिभिजनका लागि मधुकर लुइटेलको रिपोर्ट।